दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रियाले पूर्णता पाउँदै गर्दाखेरि उठेका प्रश्नहरूका विषयमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा 74 सालको असोज 17 गते दुईटा पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बीचमा गठबन्धन निर्माण भयो र त्यो गठबन्धन निर्माण हुँदा एकतासम्म पुग्ने भनेर निर्धारण गरिएको थियो। निर्वाचन सकियो, निर्वाचनभन्दा अगाडि एकता गर्ने, निर्वाचन लगत्तै गर्ने भन्दै भन्दै गत वर्षको जेठ 3 गते एकता भएर नेपाल कम्युनिस्ट पार्टी कोष्ठमा नेकपा भनेर पार्टीको नामाकरण भएको थियो। त्यो पार्टीको एकता प्रक्रियालाई पूर्णता दिनलाई 3 महिनाको समय निर्धारण गरिएको थियो एकता घोषणा गर्दाखेरि। तर एक वर्षपछि जनवर्गीय सङ्गठन अर्थात् भातृ सङ्गठनहरूको मूल नेतृत्व र संयोजक र सहसंयोजक तोक्ने काम भएको छ। तर त्यसरी तोक्दै गर्दा पनि सबैभन्दा प्रभावशाली मानिएको विद्यार्थी सङ्गठन जनवर्गीय सङ्गठन मध्येको प्रभावकारी भनेर चिनिन्छ। त्यो सङ्गठनमा एउटा तर्फका महासचिवलाई नेतृत्व दिएर अर्को पक्षका निर्वाचित अध्यक्षलाई सहसंयोजक बनाइएको छ र त्यो सहसंयोजक बनाउँदै गर्दा पनि त्यस बीचमा रहेका उपाध्यक्षहरू, महासचिवभन्दा माथिका नेतृत्व तहहरू कहाँ व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा पनि केही बोलिएको छैन। त्यसैले सङ्गठनमा समाधान खोजिएको हो कि विवाद खोजिएको हो भनेर सङ्गठनभित्रै प्रश्न उठिरहेको छ। यो प्रश्नकै विषयमा आज हामी बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि अब पूर्व भन्नुपर्ने हुन्छ, पूर्व अनेरास्ववियूका उपाध्यक्ष महेश बर्तौला अनि पूर्व अखिल क्रान्तिकारीका उपाध्यक्ष महेश तिलकराज भण्डारी दुईजना स्टुडियोमा हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
हस्, धेरै धन्यवाद।
सुरुमा तिलकजीबाट गर्छु म कि तपाईँहरूले अध्यक्ष मानिराखेको निर्वाचित अध्यक्ष अर्को समानान्तर सहकर्मी सङ्गठनको सँग महासचिवको नेतृत्वमा मर्ज हुँदाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ?
होइन, हामी पार्टी एकताको प्रक्रियादेखि नै केही हाम्रा विषयहरू उठाइराखेका थियौँ र पार्टी एकताको जुन राजनीतिक भाव सम्प्रेषण भइराखेको थियो, सङ्गठनात्मक एकतामा कहीँ न कहीँ अप्ठ्याराहरू पैदा भइराखेका छन् भन्ने कुरा पार्टीको एकता प्रक्रियादेखि नै पार्टीको संरचना निर्माण गर्ने बेलादेखि केही जटिलताहरू पैदा भइराखेका थिए र पार्टीको नेतृत्व तहले कहीँ न कहीँ मनोविज्ञानको हिसाबले हेर्दाखेरि अलिकति अथोरिटी लिएर पार्टीको संरचना सेटिङ गर्दै हुनुहुन्थ्यो। त्यो कुराप्रति अलिकति हामी सशङ्कित थियौँ नै। जनवर्गीय सङ्गठनको हकमा आउँदाखेरि 77 जिल्लाको पार्टीको एकता सम्पन्न भयो, अध्यक्ष अध्यक्ष व्यवस्थापन भयो, पार्टीको केन्द्रमा दुईटा अध्यक्ष भएर आफ्नो व्यवस्थापन भयो। जनवर्गीय सङ्गठनका झन् अहिलेसम्म 23वटा जनवर्गीय सङ्गठनहरूको एकता कम्प्लिट भएको छ, अध्यक्ष त्यसलाई व्यवस्थापन गरिएको छ। अखिल क्रान्तिकारी र अनेरास्ववियूको एकता प्रक्रियामा आउँदाखेरि एकातिरको महासचिव र अर्कोतिरको निर्वाचित अध्यक्षलाई कार्यविभाजन गर्ने जो खालको वातावरण बन्यो, यो कुनै पनि विधिले, कम्युनिस्ट पार्टीको विधानले, कम्युनिस्ट नेताको नैतिकताको आधारमा र कम्युनिस्ट पार्टीको जनवर्गीय सङ्गठन चलाउने विधि र पद्धति कोही पनि म्याच खाने स्थिति छैन। त्यसो भए हामीले भनेका छौँ, पार्टीको नेताहरूलाई पनि हामीले भन्यौँ यसको लजिक हामीलाई चाहियो, आधार चाहियो। तपाईँहरू कहाँ टेकेर निर्णय गर्नुभयो? दुईटै कमिटीहरू निर्वाचित कमिटी थिए, हामी एकतामा आएको हो, हामी एकता स्वीकारेको हो, एकता बाहेक अरू हामीले केही पनि स्वीकारेको छैन भने दुईवटा सङ्गठनले पनि बिचमा बसेर कार्यदल बनायो, सङ्गठनात्मक कार्यदल, राजनीतिक र शैक्षिक कार्यक्रम बनाउने कार्यदल, हामी एउटै कार्यदलमा थियौँ मैचिरमा, सबै कार्यदल बनाएर हामीले एउटा खाका पेस गरेका छौँ। त्यसलाई सिधै नजरअन्दाज गरेर न विधिमा टेक्नु, न उहाँले बनाएको विधानमा टेक्नुभयो, न हामीले बनाएको कार्यदलको सिफारिस उहाँले मान्नुभयो भन्दा हामीले हेर्दा नेताहरूले हेर्दा यसलाई के देख्नुहुन्छ भने हामीले प्राधिकार प्रयोग गऱ्यौँ भन्ने ठानिन्छ। प्राधिकार पनि के हो भने राम्रो कुरामा प्रयोग गर्न सकिन्छ। विधि र तल कमिटीप्रति उत्तरदायी नहुने गरी प्रयोग गरेको प्राधिकार उहाँहरूका निम्ति प्रत्युत्पादक हुन्छ। त्यसैले हामीले भनेका छौँ यो कुरा सम्भव छैन। यसलाई पार्टीले नयाँ ढङ्गले सोच्न सकेन भने मानिँदैन।
यो अहिलेको निर्णय त्यसो भए मान्य हुँदैन।
कसरी मानिन्छ? नेताहरूले लजिक दिनु पऱ्यो नि। महासचिवभन्दा माथिका मान्छेहरू के गर्ने हो? छलफल चाहियो होइन। उहाँहरूको म अझै एउटा डिबेट होला, फरक डिबेट, म त्यता जान्न। तर हाम्रो कुरा के हो भने निर्वाचित कमिटीको उपाध्यक्षहरू, निर्वाचित कमिटीका अध्यक्षहरूलाई यसरी म्यानेज गर्न सकिन्छ? केपी ओली र प्रचण्डलाई हामीले क्वेसन सोध्न सक्दैनौँ? तपाईँले दुईवटा अध्यक्ष किन बनाएको केन्द्रमा? सबै जिल्लाहरूमा दुई दुईवटा अध्यक्ष र सचिव बनाएर दुईटै पार्टीका अध्यक्ष र सचिवहरूलाई पार्टीको केन्द्रीय समितिको सदस्य पार्टीको प्रदेश कमिटीको मातहतमा गएर सचिव भएर बसेको छ। यो विधि किन बनाएको? तपाईँले विधि बनाउनु पर्यो, हामीले मान्यौँ, सबै नेता कार्यकर्ताले माने। खै हामीले यहाँ विधि अखिल के अरे अखिलमा मात्रै, विद्यार्थी सङ्गठनमा मात्रै के कारण त्यस्तो आइपऱ्यो कि उहाँले त्यो विधिबाट फरक ढङ्गले डिसिसन गर्नु पर्यो?
ती प्रश्नहरू तपाईँहरू अब नेतालाई गर्नुहुन्छ।
गरिरहेछौँ, हामी गरिरहेछौँ, हामी मिडिया मार्फत पनि गर्छौँ।
महेशजी, तपाईँहरूको सङ्गठनमा चाहिँ अध्यक्ष त सांसद भइसक्नु भएको थियो, स्वाभाविक थियो कि अपेक्षित नै थियो उहाँ फेरि अध्यक्ष भएर आउनुहुन्न होला भन्ने एक किसिमको अपेक्षाहरू तपाईँहरूमा पनि थियो होला, बाहिर विश्लेषण पनि त्यही खालका थिए। तर बाँकी रहेकामा चाहिँ महासचिव ऐन महर बराबरको योग्य व्यक्ति तपाईँहरूको टिममा कोही पनि रहेनछ, होइन?
अब पार्टीको एकीकरणको सवालबाट अब विद्यार्थी सङ्गठनसम्मको एकीकरणमा आउँदा र त्यसको नेतृत्वको छिनोफानो गर्ने कामलाई टुङ्ग्याउँदाखेरि अब स्वाभाविक रूपमा अब पार्टी नेतृत्वको यति बेला उहाँहरूको बुझाइ, उहाँहरूको अध्ययनको निष्कर्ष यो हाबी हुने ठाउँमा स्वाभाविक रूपमा रुचि र अरुचिको पात्रहरूको छनौटको क्रममा निर्णय यस प्रकारको भयो। भलै अनेरास्वविको नेतृत्वको दाबीका हिसाबले बाल अब निवर्तमान महासचिव अहिले अध्यक्षको रूपमा उहाँलाई जिम्मेवारी दिएको छ, उहाँभन्दा योग्य साथीहरू आन्दोलनमा लामो समय महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका साथीहरू नभएका होइनन्। भएका मध्येबाट पार्टीले एउटा नेतृत्व चयन गर्ने क्रममा ऐनजीलाई त्यो एउटा अवसर प्राप्त भयो। अब हामीले यसलाई अब अस्वीकारको तहबाट, गलत भयो भन्ने हिसाबको तहबाट मैले पर्सनली चाहिँ अब मैले त्यो व्यक्त गर्ने त्यो अवस्थामा छैन। निर्णय गर्ने क्रममा पार्टीले अलि धेरै अझै विधिलाई फलो गरेको भए, एउटा सिनियर साथीहरू त्यही लाइनमा हुँदाहुँदै पनि सिनियरको साथीहरूमध्येबाट नेतृत्व चयन गरिदिएको भए बढ्ता राम्रो हुन्थ्यो, त्यसको सन्देश देशैभरि राम्रो प्रभाव हुन्थ्यो र देशैभरि, अहिले त केन्द्रको मात्रै संयोजक र सहसंयोजक तय भएको छ, देशैभरि यही नजिरका आधारबाट देशैभरि कमिटी फाइनल गर्नुपर्ने छ भनेपछि यो नजिरले तल कति असर पार्छ कि पार्दैन त्यो कुरा चाहिँ नेतृत्वले अब ख्याल पुर्याउनु भयो कि भएन, अब हामीले त्यो लेभलको नेतृत्वलाई मूल्याङ्कन गर्ने तहमा हामी छैनौँ। तथापि कता कता यसमा अलिअलि चुक्नु भयो कि भन्ने चाहिँ लाग्छ।
होइन, तपाईँहरू त अगाडि निर्वाचनमा जाँदाखेरि पनि तपाईँहरू भाइटल 5
हजुर
मा केपी शर्मा ओली निकटको प्यानल बनेको थियो, त्यो प्यानलबाट नै तपाईँहरूको विजय भएको थियो, तपाईँ पनि त्यसमै हुनुहुन्छ,
हजुर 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 हजुर, सबैभन्दा उपाध्यक्षमा सबैभन्दा अत्याधिक मत ल्याएर निर्वाचित भएको हुँ।
निर्वाचित भएको तपाईँ।
हजुर,
अब त्यो मतको मतलब हुँदो रहेनछ, नेताको रुचिमा पर्नु पर्दो रहेछ, होइन?
अब यति बेला अब यो अहिले के देखियो भने जस्तै कार्यकर्ताको तहबाट तौलिएर जोखिएर आउने अवस्था हुँदा त्यो कार्यकर्ता बलशाली हुन्छ, तर यति बेला के हो, नेताहरू बलशाली भइदिनु हो। दुर्भाग्य के छ भने अब यो अब हामीले अब यसलाई कसरी भन्ने, अब अलि हतारो पनि हुन्छ कि, तर थोरै अंश भन्दाखेरि नेतृत्वको नजरमा परेका मानिस मात्रै ठिक छ, उपयुक्त छ, योग्य छ, कामयाबी छ भन्ने कुरा यो चाहिँ वास्तवमा कम्युनिस्ट पार्टीको नेतृत्वले यस तहबाट बुझ्ने कुरा शोभनीय हुँदैन। तर निर्णय जे भयो अहिले, यो भएको निर्णयप्रति चाहिँ मलाई पर्सनल्ली मैले अब धारे हातै लगाएर विरोध गरिहाल्नु पर्ने यस हिसाबको परिस्थिति मैले चाहिँ अब ठ्याक्कै देखेको छैन।
होइन, नभए ठिक भन्ने तहमा चाहिँ उत्रिनुहुन्न।
तथापि प्रतिस्पर्धामा ऐनजीभन्दा म त्यो छैन, तर ऐनजीभन्दा योग्य साथीहरू उपाध्यक्षहरूमा हुनुहुन्थ्यो। यो आन्दोलनलाई ड्राइभ गर्ने हिसाबले, अनुभवका हिसाबले, एकाडेमिक हिसाबले विद्यार्थी आन्दोलनको चरित्र सुहाउँदो त्यो पर्सनालिटीहरू यहाँ खोजिँदा भेटिन्थ्यो। तर यो चाहिँ
जस्तो तिलक राजीले अघि एउटा प्रश्न उठाउनु भएको थियो नि, पार्टी एकता भयो, दुवैतर्फ महासचिवहरू पनि थिए, होइन?
हजुर हजुर हजुर
तर सचिवालय निर्माण गर्दैखेरि महासचिव तोकियो चाहिँ उपमहासचिवलाई, दुवैतर्फका महासचिव कहाँ गए, उपाध्यक्षहरू कहाँ गए, होइन?
हजुर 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 हजुर
केही मतलब भएन। त्यसका विषयमा प्रश्न उठाउने पनि नेताहरू भइदिएन। हो, यहीबाट चाहिँ अध्यक्ष अहिले प्रधानमन्त्री समेत हुनुहुन्छ केपी शर्मा ओली, उहाँ चाहिँ यही कुराबाट चाहिँ निर्देशित हुनुभयो, जसको कारण तपाईँहरू चाहिँ अब यो कुरालाई स्वीकार्छौँ भन्ने बाहेकको अर्को अवस्थामा पुग्ने अवस्था रहेन, होइन?
हजुर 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 हजुर। हजुरलाई म अलिकति प्रश्न के पार्न चाहन्छु भने हाम्रो जनसङ्गठनको एकता र यसको जिम्मेवारीको विषय र पार्टीको एकताको चरणमा प्राप्त भएका जिम्मेवारी वा दिएको जिम्मेवारीको श्रृङ्खला फरक छ। विष्णु पौडेल पदीय जिम्मेवारीमा महासचिव हुनुहुन्थेन होला, वा उपमहासचिव मात्रै हुनुहुन्थ्यो होला, त्यसकारण महासचिवको जिम्मेवारी दिइहाल्ने कुरा उपयुक्त थियो कि थिएन प्रश्न। त्यो चाहिँ मलाई लाग्छ विष्णु पौडेलको हकमा त्यो कुरा मलाई लाग्छ उहाँ एउटा लामो इतिहास बोकेरै यो पार्टीको त्यो जिम्मेवारी रहेको व्यक्ति हो। भले उहाँले अब माथिल्लो जिम्मेवारी पाउने कुरामा उहाँले विगतमा उहाँले सेक्रिफाइस पनि गर्नुभयो होला, त्यसका आधारमा उहाँलाई त्यो पार्टीको तहको त्यो जिम्मेवारी भयो। तर विद्यार्थी सङ्गठनको हकमा त्यो होइन। यहाँ त हामी एउटा श्रृङ्खला पार गरेर हेर्नुहोस्, एउटा श्रृङ्खला पार गरेर सँगै भएका साथीहरू मध्ये 19 र 20 यस्तो पनि अवस्था राम्रोसँग अध्ययन गर्ने हो भने त्यो नहुन पनि सक्छ। तर के भने यहाँ अलिअलि अब पार्टीको नेतृत्वको चाहना नै यसमा बढ्ता अब केन्द्रित भयो, त्यो नै निर्णयको तह, निर्णयको आधार त्यही बन्यो। त्यसो हुँदाखेरि यति बेला अब मैले अब एकता भइसकेपछि अब निवर्तमान राष्ट्रिय एउटा कार्यकर्ता भइसकेको अवस्था, अब भोलि पार्टीले कसरी व्यवस्थापन गर्छ, एउटा प्रश्न के छ भने अब एकताको अरू धेरै प्रक्रियाहरू बाँकी छ। हामी चारजना उपाध्यक्षहरू अब के गर्ने, क्रान्तिकारीको तहका उपाध्यक्षहरू छन्, अब त हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता भइसक्यौँ। हिजो एकता पूर्व हामी आफ्नो आफ्नो ब्यानर झन्डाबाट कार्यक्रम गर्थ्यौँ भने आज त हामी एकीकृत कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रियको नामबाट अब हामी काम गर्छौँ भनिसके पश्चात हो यो बेलामा हामी लगायत पङ्क्तिको व्यवस्थापनको विषय मलाई लाग्छ पार्टी नेतृत्वले सँगसँगै सोचेको हुनसक्छ। हिजो दुईजना घोषणा भयो, तथापि अब भोलि पार्टीको केन्द्रीय सचिवालयको बैठक बस्दैछ। मलाई लाग्छ धेरै साथीहरूको विषयमा, म लगायतको पङ्क्तिको विषयमा पनि पार्टीले अब एउटा न्यायोचित ढङ्गबाट व्यवस्थापनको श्रृङ्खला चाहिँ अवलम्बन गर्नुपर्छ र मूल नेतृत्वले अब तपाईँको बसेर चाहिँ अब के हुन्छ भने अब तेरो र मेरो काखा पाखा गर्ने कुरा चाहिँ अब गर्न हुँदैन र गर्नु भएको छैन भन्ने कुरा हामी लगायत पङ्क्तिको व्यवस्थापनको श्रृङ्खलामा नेतृत्वले सोचेको कदमबाट पनि हामीले त्यसपछि प्रतिक्रिया दिन सक्छौँ।
त्यो विश्वास आर्जन गर्न सक्यो भनेदेखि अनि त्यो खालको मूल्याङ्कन होला होइन?
त्यो हो हुनसक्छ।
तिलकजी, सुनिहाल्नुभयो कि मेसीको कुरा, अब त्यहाँभित्र पनि एउटै प्यानलमा त्यही आफूसँग व्यक्तिगत हिसाबले निकट भएकै समूहको भित्रबाट पनि रुचिका व्यक्तिको छनौट गर्दाखेरि अनेरास्ववियु यस्तो भनेछ।
हजुर,
अझ अहिले त दीर्घ यु होला होइन अनेरास्ववियु एकतापछि।
हजुर
अब यो दीर्घ अनेरास्ववियु बन्दै गर्दा यसको विधि, नेतृत्व छनौटको पद्धति भन्दा दुईटा अध्यक्षमध्ये पनि एउटा अध्यक्षको रुचि हाबी भयो भने अब नेपाल कम्युनिस्ट पार्टी कस्तो बन्ला, अनेरास्ववियु कस्तो बन्ला, तपाईँले थोरै अनुमान गर्न सक्नुहुन्छ?
होइन, यसमा हामीले भन्ने कुरा के हो भने नेकपाको एउटा नर्सरी विद्यार्थी सङ्गठन हो। हामीले भनेको दीर्घ अनेरास्ववियु हो, यसले भोलिका कम्युनिस्ट क्याडरहरू उत्पादन गर्ने हो। उहाँले भनेकै सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने आधार भनेको विद्यार्थीहरूको आधार हो। यहाँबाट हामीले भोलिका योग्य विधिमा चल्ने कम्युनिस्ट क्याडरहरू उत्पादन गर्न सकेनौँ र त्यो भाइब हामीले सिर्जना गर्न सकेनौँ, त्यो संस्कार हामीले सिकाउन सकेनौँ भने हामीले बनाउन खोजेको कम्युनिस्टले समाजवाद ल्याउँदैन। यो कुरा एकदम प्रष्ट छ।
पूर्व महासचिव अहिलेका रक्षा मन्त्री समेत रहेका सचिवालय सदस्य ईश्वर पोखरेलले युवा सङ्घको कार्यक्रममा भन्दै हुनुहुन्थ्यो कि एक वर्ष भयो विचार के हो हाम्रो, विचार भएन भनेदेखि पुँजीवादीहरूले एक गोली पनि खर्च नगरिकन तासको महल चाहिँ ढालिदिएका उदाहरणहरू छन् भनेर चेतावनी दिँदै हुनुहुन्थ्यो नि। त्योसँग त्यस्तो हुन सक्छ भन्ने तपाईँलाई पनि लाग्छ?
होइन, विचारको बहस पनि पार्टीले नै व्यवस्थित गर्ने हो, विधिको बहस पनि पार्टीले नै व्यवस्थित गर्ने हो। त्यही ईश्वर पोखरेललाई म के क्वेसन गर्न चाहन्छु भने उहाँले अवलम्बन गरेको विधि के हो? विधिको बारेमा उहाँ बोल्न सक्नुहुन्छ? अहिले जनवर्गीय सङ्गठनको एकताको प्रक्रियामा विद्यार्थीमा अवलम्बन गरेको विधिको बारेमा उहाँ बोल्न सक्नुहुन्छ? यो कुन विचारबाट अभिव्यक्त भएको छ? हामी बहस गर्न सक्दैनौँ। विचार त कहीँ न कहीँ अभिव्यक्त हुने हो, सङ्गठन परिचालनमा अभिव्यक्त हुने हो, आन्दोलनमा अभिव्यक्त हुने हो, कार्यक्रममा अभिव्यक्त हुने हो। हामीले अवलम्बन गर्ने विचार नितान्त अलिक साँघुरो, यहाँ महेशजीले भने जस्तै गरिकन आफूले रुचाएको व्यक्तिलाई तान्ने कुरामा प्रेरित भयो भने हामीले बनाउन खोजेको विचार, हामीले बनाउन खोजेको नेतृत्व, हामीले बनाउन खोजेको कम्युनिस्ट पार्टी र त्यसका माध्यममा आउने जनवर्गीय सङ्गठनहरू हामीले अपेक्षा गरे जस्तो, हामीले परिकल्पना गरे जस्तो, हामीले नारा लगाए जस्तो, हामीले घोषणा गरे जस्तो बन्दैन।
बन्दैन। अब यो सँगसँगै होइन, यो सँगसँगै जोडिएको कुरा चाहिँ नि, तपाईँहरूले हिजो अध्यक्ष मानेको, आज त सामूहिक अध्यक्ष हुनुहुन्छ दुईजनै भए पनि, हिजो तपाईँहरूले पार्टीगत रूपमा मानेको अध्यक्ष त्यहाँ अध्यक्ष नै हुनुहुन्छ, अनि नेकपा एमाले मान्दै आएको अध्यक्ष पनि त्यही अध्यक्ष नै हुनुहुन्छ, अब दुवै नेकपाको अध्यक्ष।
यो राम्रो म्यासेज होइन। हो।
त्यसरी अध्यक्ष दुईजना बसेर निर्णय गर्दै गर्दा सचिवालयले त अनुमोदन गरेको न हो, निर्णय त दुईजना अध्यक्षको। त्यसरी निर्णय गर्दाखेरि एउटा अध्यक्षका रुचिका तजबिजीका विषयहरूलाई चाहिँ अर्को अध्यक्षले स्वीकार गर्नुहुन्छ भने अब त्यो पार्टीमा विधि निर्माण होला, भविष्यमा सबैले न्याय पाउलान्, त्यो न्याय पाउने नपाउने आधार चाहिँ विधिले नै निर्धारण गर्ला, मापदण्डले निर्धारण गर्ला भनेर अपेक्षा चाहिँ गर्न सकिन्छ?
होइन, हामीले के हो भने अहिले उहाँहरू दुईजना अध्यक्ष हो, पार्टीको ड्राइभ उहाँले गरिराख्नु भएको छ। अहिले हामीले पार्टीले गरेको निर्णय र उहाँले गरेको निर्णय हामी मान्छौँ, सचिवालय निर्णय अनुमोदन गरेको छ, हामी त्यो निर्णय मान्छौँ। तर हामीले के मान्दैनौँ भने पार्टीले निर्णय गर्दा, नेताहरूले अथोरिटी प्रयोग गर्दा, होइन प्राधिकार प्रयोग गर्दाखेरि यहाँ मिस्टेक भयो भन्ने कुरा त उहाँले विधान त हामीलाई व्यवस्थित गर्नुभएको छ कि तिमीहरूले पार्टीभित्र र पार्टी बाहिरका खराबीहरूलाई पनि खबरदारी गर, सचेत बनाऊ, आलोचनात्मक रूपमा तपाईँहरू अभिव्यक्त हुनुहोस्। विद्यार्थी सङ्गठन, युवा सङ्गठन भनेको पार्टी नेतृत्व र पार्टीका विधि विधानहरूमा कोही चुक्यो पार्टी भनेको तपाईँहरू खबरदारी गर्नुहोस् भनेर उहाँले पटक पटक हाम्रो भेला सम्मेलन प्रशिक्षणहरूमा आएर हामीलाई त प्रशिक्षित गर्नुभएको छ। त्यही दायित्व हामीले पुरा गरेको हो। यहाँनिर त्रुटि भयो, तपाईँले त्रुटि गर्नुभयो होइन। हामीले त प्रचण्ड त हामीले लामो समयदेखि हामीले पढ्दै आएको मान्छे हो, उहाँ लचकताको पराकाष्ठ हो, उहाँले आवश्यकता पर्दा धेरै लचकतासम्म जान सक्ने स्थिति हो। यसो हेर्दा अब हामी सहकारीमा पहिलोपटक सहकारीमा आउँदैछौँ, एउटै पार्टीको कार्यकर्ता भएर केपी कमरेडको। हामीले यसो हेर्दा के देखिन्छ भने एउटा अलि बढी लचकता, अनि एउटा अलि बढी रिजिड।
रिजिड,
अब यसले कोही न कोही यसलाई परिपूरकको रूपमा हामीले म्यानेज गर्न सकियो भने कम्युनिस्ट पार्टीका उहाँले भने जस्तै गरिकन यो कम्युनिस्ट पार्टीको प्लेन राम्रोसँग बोइङ राम्रोसँग अगाडि बढ्छ, उहाँहरूको त्यो अथवा कोही न कोही अप्ठ्यारोमा पर्ने हामीले देखिराखेका छौँ।
बोइङ नत्र भने कुनै पनि ठाउँमा क्रास हुने खतरा पनि रहन्छ।
त्यसो भए हामीले अहिले पनि नेतृत्वलाई भन्ने कुरा के हो भने तपाईँले जुन विधि प्रयोग गर्न खोज्नुभयो नि, के हामीलाई कन्भिन्स गर्न सक्नुहुन्छ? केपी कमरेडले के प्रचण्डले हामीलाई कन्भिन्स गर्न सक्नुहुन्छ यो विधि ठिक थियो भनेर? निर्णय भयो, निर्णय हो, यो सत्य हो, त्यो म पनि मान्छु। भोलि पार्टीले त्यसले यो निर्णय मान्नै पर्छ भन्दा निर्णय मान्छु र मेरो निर्णय विषयमा राख्छु, तर उहाँले हामीलाई विधिमा हामीलाई कन्भिन्स गर्न सक्नुहुन्न। त्यो अहिलेको लिडरसिपले चुक्नुभयो, उहाँले त बोलाएर भन्नु पऱ्यो नि, यही विधिको आधारमा हामीले गरेका हौँ।
विधिमा उहाँहरू चुकिसक्नुभयो,
हामीले त अहिलेसम्म कोही अब्जेक्सन जनाएनौँ। हामीलाई अहिले पनि के लाग्छ भने पार्टी एकताका राजनीतिक र सङ्गठनात्मक अभियानहरूलाई यसरी पोजिटिभ ढङ्गले हामीले म्यानेज प्रचार गरिराखेका छौँ, हामीले नेता कार्यकर्तासँग सम्प्रेषण गरिराखेका छौँ कि हामीलाई एउटा पार्टीले राम्रो निर्णय गरेको छ, त्यसलाई 10 गुणा विस्तार गरेर कम्युनिस्ट क्याडरहरूलाई, कम्युनिस्ट मुभमेन्टहरूलाई सुदृढ गरौँ भन्ने त हामीलाई लागिरहेको छ। हामीलाई पार्टीको सार्वजनिक रूपमा आलोचना गर्न, नेतृत्वको आलोचना गर्न त हामीलाई रहर छैन नि। हामीले पनि त यो कम्युनिस्ट पार्टीमा हामीले पनि योगदान गरेका छौँ, आज पनि हामीलाई अपेक्षा छ हामीले विद्यार्थी मुभमेन्ट हाँक्नुपर्छ, कम्युनिस्ट पार्टीको क्याडर भएर हामीले समाजलाई सेवा गर्नुपर्छ भन्ने कुरा त हामीले लागिराखेका छौँ त। त्यसो भए हामीले के भन्छौँ भने नेतृत्वले जुन विधिबाट तपाईँहरूले म्यानेज गर्न खोज्नुभयो यो विधि नै होइन, यसलाई नहेरेर तपाईँहरूले सोच्नुहोस्, विधि छोड्नुभयो।
विधि छोडिदिनु भयो उहाँहरूले। महेशजी, तपाईँहरू चाहिँ अलिकति पछिल्लो समय कम्युनिस्ट पार्टी नाम भए पनि लोकतान्त्रिक अभ्यासहरू आवधिक निर्वाचनका सन्दर्भमा, नेतृत्व हस्तान्तरणका सन्दर्भमा तपाईँहरूका केही राम्रा छविहरू थिए नेकपा एमाले हुँदा, र व्यवस्थित सङ्गठन भएको एउटा नेपालको एउटा पार्टी नमुना पार्टीका रूपमा तपाईँहरूलाई चिनिन्थ्यो।
हजुर
त्यो चाहिँ विधि स्थापना गरेर एक ढङ्गले अब चाहिँ एउटा प्रक्रियामा गएको पार्टी हो भनेर चिन्ने कुरा चाहिँ जब एकताको प्रक्रिया सुरु भयो त्यही पार्टीको नेतृत्वबाट खण्डित सुरु भएको छ, खण्डित हुन सुरु भएको छ। चाहे त्यो पार्टी नेतृत्वको छनौट निर्माण गर्ने कुरा होस्, त्यो कमिटीहरू निर्माण गर्ने कुरा होस्, चाहे अब जनवर्गीय सङ्गठनमा आओस्। अब यो तजबिजीबाट चलेर आएको नेकपा एमाले चाहिँ नेकपा भइसक्दाखेरि, के अरे विधिबाट चलेर आएको नेकपा एमाले नेकपा भइसक्दाखेरि चाहिँ तजबिजीकरण भयो नि। आजको दिनमा त प्रचण्डको राजनीतिक भविष्य कति छ होला, केपी शर्मा ओलीको राजनीतिक भविष्य कति छ होला, तपाईँले कति लामो भविष्यको बारेमा सोच्नुहुन्छ होला, विकल्प सोचेर हिँडिहाल्नुहुन्छ त भन्ने लाग्दैन अहिले। त्यसरी विश्लेषण अहिले मैले गर्दिनँ पनि नमिल्ला होइन।
हजुर हजुर।
अब यसलाई व्यवस्थित गर्नका लागि यही अहिलेकै जस्तो नेतृत्वले गर्यो त्यसकारण स्वीकार्छु भनेर छाडातन्त्र छोड्ने हो कि तपाईँहरूले केही गर्न सक्नुहुन्छ?
होइन, यसमा भएको निर्णय अस्वीकार गर्छु भनेर हिँड्ने कुरा पनि एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँदाको नाताले त्यो अराजकता हो। काहीँ न काहीँ कुनै कुनै परिस्थिति कुनै बिन्दुमा नेतृत्वले कहिलेकाहीँ बोल्ड डिसिजनहरू गर्नुपर्छ। व्यक्ति कोही मध्ये, हामी कोही मध्ये एकजना हुन्थे, दुईजना हुन्थे, तय गरेको व्यक्ति चाहिँ एउटा विधिभित्र पसाएर गरिदिएको भए हुन्थ्यो। हाम्रो अहिलेको प्रश्न त्यहीँनिर छ। जे भयो यसमा केही नेतृत्वले थोरै भए पनि ध्यान पुग्न सकेन कि काहीँ न काहीँ केही न केही कारणले गर्दाखेरि, केही केही प्रभावका कारणले गर्दाखेरि यो निर्णय भयो भने पनि अब मलाई लाग्छ के हो भने हामीले यही चिजको आजको एउटा कमजोरीको सदैव निरन्तरता भइरहन्छ र त्यो हामी सहिरहन पर्छ, सहिरहन्छौँ भन्ने होइन।
त्यो गल्तीहरूको निरन्तरतामा ब्रेक लगाउन सक्ने गरेको हस्तक्षेपकारी भूमिका, हामी त यही आन्दोलनको कार्यकर्ता हौँ, यही आन्दोलनमा भोलि पनि रहन्छौँ, यही कम्युनिस्ट पार्टीकै हामी कार्यकर्ता हौँ भनिसकेपछि भोलि यहीँ बसेर पनि, यहीँ बसेर पनि कतिपय प्रश्नहरू, अन्तर्क्रियाहरू, बहसहरू, नराम्रा कुराहरूलाई त्याग दिँदा भने स्वाभाविक यो हुन्छ, यो गर्न सकिन्छ, यो गर्न सकिन्छ।
होइन, प्रश्नहरू नेकपाको एकता प्रक्रियादेखि निर्णय प्रक्रियासम्म प्रश्नहरू नउठेका होइनन् क्या, खालि समाधान नखोजिएको।
हजुर हजुर हजुर।
तपाईँ पातलो बस्दै आएको 4-5 वटा स्थायी कमिटीको बैठक बसेको छ अहिलेसम्म यो एक वर्षको अवधिमा, होइन?
अब यसमा हजुर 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 हजुर
यसबिचमा बसेका जति स्थायी कमिटीमा त नेताहरूलाई खरो बनाउने गरी प्रश्नहरू सोधिएका छन्, होइन?
हजुर
ती प्रश्नको जवाफका लागि गठन गरिएका कार्यदल त्यो स्थायी कमिटीले थाहा नै नपाइकन विघटित भएर निर्णय अर्कैतिर लतारिएका पनि छन्।
हजुर हजुर हजुर
अब तपाईँहरू मर्निङ सोच the day भनेर मान्ने हो भनेदेखि तपाईँहरूको एकता प्रक्रियाले विधि समातेको छैन, होइन?
हजुर। हो, यसले मान्छेहरूमा निराशा छ। मान्नुहोस् न, यो हिजो जे संयोजक र सहसंयोजकको घोषणा गरियो, यसले स्वाभाविक रूपमा नेपालको विद्यार्थी आन्दोलनको नेतृत्व गर्ने दुई महत्त्वपूर्ण विद्यार्थी सङ्गठनको एकताको नेतृत्वको घोषणा गरिरहँदाखेरि त्यसले आशाका एउटा सम्भावनाहरू, उत्साहका पक्षहरूलाई बढ्ता क्रियाशील भन्दा पनि निराशाहरू अलिअलि सञ्चार गर्यो। त्यो नेतृत्व पङ्क्तिबाटै भयो भनिसकेपछि त्यो चिजले काहीँ न काहीँ विद्यार्थी आन्दोलनमा यसले घाटा पुग्छ कि भन्ने कुरा एउटा सोचनीय प्रश्न छ तथा चिन्ताको विषय छ।
चिन्ताको विषय पनि होइन।
तथापि पनि यसमा जे भयो भएको कुरा वा यसलाई निराशामा रहेका कतिपय साथीहरूको कुरा र नेतृत्वले अब अलिक फराकिलो भएर एकजना दुईजना मान्छेको बारे प्रचण्ड कौलाई एकजना मान्छेको चिन्ता हुने, कमरेड केपी कौलाई एकजना मान्छे चिन्ता हुने, वा माथिल्लो तहमा पार्टीका सचिवालय तहमा बसेका एक दुईजना मान्छेको बारेमा चिन्ता भएर यदि यो एकताको खास कुरा पदहरू टुङ्गिएको हो भने त्यसले वास्तवमा यो कम्युनिस्ट पार्टीको एकदम एउटा जीवन्त चाहिँ गतिशील भएर अगाडि बढ्ने कुरामा निराशाहरू मलाई लाग्छ पोखरी बढ्दै जान सक्छ। त्यसकारण नेतृत्वले पनि के सोच्नुपर्छ भने तेरो मेरो होइन। अब आजको दिनमा तपाईँ भनौँ, प्रचण्ड कौलले के का लागि गुटबन्दी गर्नु पर्यो कम्युनिस्ट पार्टीमा, के का लागि, के पाउनु भएन उहाँले? तर मैले यो उहाँको मूल्याङ्कन गर्न खोजेको होइन। कम्युनिस्ट केपी ओलीले अब के का लागि गुटबन्दी गर्नु पर्यो, अर्थात् 65 कटेका आदरणीय श्रद्धेय हाम्रो नेतृत्वले अब के का लागि गुटबन्दी गर्नु पर्यो भन्दा परेन।
70को लेभलमा पुगिसकेका
अब उहाँहरूले पार्टी बनाउने हो, पार्टी बनाउने हो, पार्टी बनाउने अभियानको साझा नेतृत्व गर्ने कुरा हो। आज पनि तेरो र मेरो भन्ने कुरा नेतृत्वबाट भइरहेको छ भन्ने त्यस्तो फ्लेभर देशव्यापी त्यो सञ्चार हुने कुराले मलाई लाग्छ कम्युनिस्ट पार्टी एकीकृत हुँदा पनि बलियो भएर जाँदैन है, कमजोर हुन्छ है भन्ने कुरा चाहिँ हामीले सुझाव दिनु जरुरी छ। त्यो हामी दिन्छौँ, हिजो त्यो दिन्छौँ।
त्यो चाहिँ नेतालाई भेटेर पनि दिनुहुन्छ, यहाँबाट दिनुहुन्छ।
अब त्यो दिनै पर्यो नि, त्यो त दिनै पर्छ, त्यो दिने हाम्रो नैसर्गिक अधिकार पनि हो। हामी एउटै घरभित्रका कार्यकर्ताहरू, हामी यो हाम्रो नेतृत्वलाई यो सुझाव दिन्छौँ। तपाईँहरूले अहिले पनि एकदम व्यक्ति केन्द्रित पक्षधरतामा कार्यकर्तालाई डोर्याउने, घरमा मेरो घरमा को मान्छे कतिपल्ट हाजिर हुन आएको छ यसका आधारमा कार्यकर्ताको मूल्याङ्कन हुने कुरा हुन्छ हो। यो आजको दिनमा पनि भइरहेको छ। एकता प्रक्रियामा देशव्यापी रूपमा नेतृत्व पाउने श्रृङ्खला अगाडि बढ्दाखेरि यस्ता कुरा प्रभावित भएको छ। र हामीले भन्न के पर्छ, अब हामीले भने यो दुर्भाग्यको साथ आज तपाईँको मिडियालाई भन्न चाहन्छु, नेकपा एमाले विघटन भयो, माओवादी केन्द्र विघटन भइसक्यो, नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण भयो, तर यी दुवै पार्टीमा भएका गुटहरू त हेर्नु विघटन भएकै छैन। हेर्नुहोस्, झन् तपाईँको चाहिँ भरि अनेकौँ अर्कै हिसाबले यसरी विकसित हुने कुरा यसले कम्युनिस्ट पार्टीलाई बलियो बनाउन खोज्दैन। त्यस कारणले गर्दा आधा पार्टीको अभ्यास गर्ने, हेर्नुहोस्, कमरेड प्रचण्डले आधा पार्टीको नेतृत्व गर्ने होइन नि, कमरेड केपी ओलीले आधा पार्टीको नेतृत्व गर्ने होइन नि, सिङ्गो पार्टीको नेतृत्व गर्ने गरेको आम रूपमा त्यो सोच्नुपर्छ। मैले उहाँहरूको नाम किन लिइरहँदाखेरि उहाँहरूलाई अपमान गर्ने हिसाबले भन्न खोजेको होइन कि त्योभन्दा तल्लो तहको नेतृत्वको दावी गर्ने कोही मान्छेले, चाहे विचारको बहसको कुरा किन नहोस्, विचारको हतियार तेर्स्याएर नेतृत्वको लागि म एक्सपोज भएँ भन्ने कुरा कोही नेताले गर्ने कुरा त्यो बेठिक हुन्छ। फेरि नेतृत्वको छनक दिने गरी विचारका बहसका श्रृङ्खला आरम्भ गर्न खोजेको भने त्यो बेठिक हो। विचार स्वाभाविक रूपमा सङ्गठन विचारकै माध्यमबाटै आलोकबाट चल्नुपर्छ, सत्य हो।
भनेको ईश्वर पोखरेलले जुन ढङ्गले कुरा उठाइराख्नु भएको छ नि, त्यसै गरी उठ्ने कुरासँग पनि सम्बन्धित कुरा हो तपाईँ।
मैले यसलाई कसरी भन्छु भने विचार वास्तवमा प्रष्ट हुनु जरुरी छ। विचारको धरातल मार्गबाट हिँड्न नसकेको सङ्गठन त्यो लथालिङ्ग हुन्छ, अराजकतातर्फ जान्छ, त्यो सत्य कुरा। विचार जरुरी छ, तर विचारको ब्यानर बोकेर नेतृत्वको लागि चाहिँ म भनेर चाहिँ हात उठाउने कुरा खोजेको भने त्यो राम्रो कुरा होइन। स्वाभाविक हो, विचारको कुरा त पार्टीको तहमै भनेको छ नि।
तर कम्युनिस्ट पार्टीमा त नेतृत्व त विचारले नै गर्ने हो नि, होइन?
यसमा दुई मत भएन, यसमा दुई मत भएन भने विचारको नाममा मैले नेतृत्वको एउटा श्रृङ्खला वा त्यो एक्सपोजको एउटा चाहिँ एउटा माध्यम मात्रै विचारलाई बनाउन खोजिएको हो भने त्यो चाहिँ शोभनीय कुरा होइन, त्यो हुँदैन।
विगतका अभ्यास हेऱ्यो भने मदन भण्डारीदेखि
त्यसकारण त्यसले पनि कतिपय कुराहरू तपाईँ तिलबितल हुनसक्छ, तर विचार जरुरी छ। जस्तै नेकपा माओवादी हिजो माओवादी केन्द्रले अवलम्बन गरेको माओवाद र 21औं शताब्दीको जनवाद र नेकपा एमाले मार्गनिर्देशक सिद्धान्तको रूपमा अङ्गीकार गरेको जनताको जनवाद, यो कार्यक्रमलाई भनिएको हिजो के हो भने यो कार्यक्रम यी दुवैलाई यसका राम्रा पक्षको अध्ययन गर्ने
जनवाद र मर्ज गर्ने होइन,
र महाधिवेशनबाट त्यसलाई एउटा उपयुक्त ढङ्गबाट आजको एउटा चाहिँ हाम्रो आवश्यकताको विशेषताको आधारबाट अगाडि जाने भन्ने कुरा हो।
अझ प्रचण्डको भाषामा भन्यो भने संश्लेषण गर्ने र अगाडि बढ्ने।
अनि त्यसमा के हो भने जनताको बहुल जनवादकै मार्गबाट अगाडि बढ्दा स्वाभाविक रूपमा नेपाल कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक धारबाट भोलिका कयौँ चुनौतीहरूलाई पनि चिर्दै जान सकिन्छ भनेर त्यो भन्न सकिने कुरा चाहिँ फेरि सत्य हो, साँचो हो। किनभने म त्यो स्कुल अफ थटको माध्यमबाट हुर्किएको कार्यकर्ता भएको हिसाबले आजको चुनौतीहरूलाई ल्यान्डिङ गर्दै भोलिका चुनौतीहरूलाई पनि जवाब दिन सक्ने ताकत, वैचारिक ताकत भनेको जनताको जनवाद नै हो।
यो
त्यो ठाउँ
होइन, मूल कुरा विधि समातियो भनेदेखि नीति समाउनलाई त त्यही विधि मार्फत पुगिन्छ होला, त्यो बाटो सहज होला। म अहिले चाहिँ तिलकजीसँग जान्छु।
हजुर
तिलकजीले अघिदेखि एकताको देखिने प्रक्रियामाथि प्रश्न उठाइराख्नु भएको छ नि। एकतापछि मूल नेतृत्वमाथि चाहे एमाले तर्फको माधव कुमार नेपालले होस्, चाहे माओवादी तर्फबाट अग्नि सापकोटा, देवेन्द्र पौडेल होइन, नारायण काजी श्रेष्ठ, फरक फरक व्यक्तिले होस्, प्रश्नहरू उठिराखेकै छन्। कतिपय इभेन्ट बेस्ड प्रश्नहरू पनि छन्, राज्यले गरेका सहमतिमा राष्ट्रियतासँग जोडिएका प्रश्नहरू पनि छन् होइन। अनि एसिया पेसिफिक समिटमा होली वाइनसँग जोडिएका प्रश्नहरू पनि छन्। यी प्रश्नको समाधानका लागि कहिल्यै छलफल बहस भएन। पार्टी निर्माण चाहिँ बिना बहस नेतृत्वको तजबिजीबाटै हुने रहेछ भन्ने नयाँ स्कुलिङ सिक्दै हुनुहुन्छ होला तपाईँहरू होइन?
त्यसो होइन, हामीले पढेको मार्क्सवाद, हामी मार्क्सवादका विद्यार्थीहरू हो होइन, हामीले मार्क्सवाद मान्छौँ र हामीले लेनिनवादी सङ्गठनात्मक पद्धति अहिलेसम्म हामीले अवलम्बन गर्दै आइराखेका छौँ। र हामीले अहिले भनिराखेको गयो भने यो कम्युनिस्ट पार्टी नै हो भन्ने हाम्रो दावा हो। पार्टीले कसरी, पार्टीका नेताहरूले कसरी बुझ्नु भएको छ होइन?
अझ तपाईँहरू त माओवादको
हामीले होइन, यहाँसम्म आउँदा त नेकपा त हो नि, कम्युनिस्ट पार्टी हो, हाम्रो बुझाइ यो हो। यदि यो कम्युनिस्ट पार्टी नै हो भने विचारले पार्टी चल्छ, विचारले नेतृत्व चल्छ र पार्टीले सरकार चलाउँछ र जनवर्गीय सङ्गठनहरू विधि र सिस्टममा चलाउँछ, त्यो पार्टीले नै चलाउने हो, त्यो सरकारले गर्ने काम हो।
ती चाहिँ सरकारदेखि पार्टीको भूमिका नागरिकसम्म पुर्याउने हतियार, अवयव के के भन्ने होइन, अङ्ग।
हो, तपाईँले अघि भने जस्तै कुरा के हो भने सरकारले गर्दा होस् या जनवर्गीय सङ्गठनले काम गर्दा होस् या पार्टीका तल्लो के अरे अवयवका कामहरू गर्दाखेरि पार्टीको आधिकारिक निर्णय चाहिन्छ, पार्टीको आधिकारिक विधि चाहिन्छ। दुई ठाउँ त टेक्नु पऱ्यो नि, कि संस्थागत निर्णय मान्नु पऱ्यो कि विधि मान्नु पऱ्यो। हामीले मान्ने त विधि र संस्थागत निर्णय हो। हामीले कम्युनिस्ट पार्टी किन बनायो? हिजोका राज्य व्यवस्थाहरू विधिमा चलेनन्, हिजोका नेतृत्वहरू, हिजोका राजतन्त्रका मालिकहरू विधिमा चलेनन्, संविधानमा चलेनन्, रुलमा चलेनन्। त्यसका विरुद्ध विद्रोह गर्ने पार्टी बनाएको नि कम्युनिस्ट पार्टी विश्वमा विधिमा चलाउनुपर्छ, विधिमा चल्ने विधिमा मुलुकलाई चलाउनुपर्छ भन्ने पार्टीहरू र नेतृत्वहरूले आफू विधिमा चल्नु पर्दैन। यो बहस हामीले गर्नु पर्दैन, युवाहरूले गर्नु पर्दैन, हामीलाई युवाहरूको फोरममा छलफल गर्ने उहाँले अवसर दिनु पर्दैन। यही निर्णय विद्यार्थीहरूको बारेमा निर्णय गर्दा, पार्टीको बारेमा निर्णय गर्दा खोइ तपाईँको धारणा के छन् भनेर दुईवटा नेताहरूले बोलाएर हामीलाई कुरा गर्न सक्नुहुन्न। उहाँले त्यो निर्णय गर्नुहुन्थ्यो भने पनि त्यो निर्णयमा हाम्रो धारणा सुनेर गर्नु पर्दैन। खै उहाँ कार्यकर्तातिर फर्केको कम्युनिस्ट पार्टीको नेता हो
यसकारण यो निर्णयमा गर्न हामी बाध्य छौँ भनेर सुनाइदिएको मात्रै भए पनि होइन।
भन्नु पऱ्यो नि। नेताहरूले भन्दा त हामी कन्भिन्स हुँदै आएका त छौँ त। नेताहरूले हामीलाई बुझाउँदा, राजनीतिको स्थिति बुझाउँदा होइन, विधि बुझाउँदा त हामीले मान्दै आएका छौँ। जहाँनिर उहाँले विधि निस्नुभयो, खबरदार यस्तो गर्न पाइँदैन, यसरी कम्युनिस्ट पार्टी बन्दैन, यसरी कम्युनिस्ट पार्टीको नेतृत्वको शोभनीयता प्रस्तुत हुँदैन। त्यसरी हामी अपमान सहेर अथवा यो पार्टीलाई अन्धभक्त भएर नेतृत्वको रक्षा गरेर यसरी नेतृत्वको रक्षा पनि हुँदैन, पार्टीको रक्षा पनि हुँदैन, विचारको रक्षा पनि हुँदैन, विचारको बहस पनि यसरी हुँदैन। विचारको बहस पनि विधिबाटै चल्छ। यो यहाँ आएर विचारको बहस
अब नेकपा भन्ने ठुलो मैदान बनिरहेछ होइन, मैदानमा खेल्ने समूह पनि ठुलो छ।
हो, ठुलो छ।
त्यो ठुलो समूहहरूका बिचमा अब फ्री स्टाइल रेस्लिङ हुन्छ नि, त्यस्तै खेल्ने त फरक कुरा हो होइन।
हजुर,
अब विधि अनुसार खेल्न त विधि चाहिएला, रेफ्री चाहिएला, खेलाडीहरूको छनौटको विधि छनौट होला होइन। ती छनौट भएका खेलाडीहरू पनि राष्ट्रिय टिममा पर्ने कुराको चाहिँ एउटा विधिबाट नै निर्क्योल होला होइन।
हो
ती चिजहरू भएनन् भने अब तपाईँहरू यही पार्टीमा रहिरहन सक्नुहुन्छ, मैदान नछोडिकन त्यही मैदानमा भिड्न सक्नुहुन्छ अथवा मैदानबाट निकालिनु पो हुन्छ कि, त्यस्ता चिन्ताहरू पनि सुरु भएको छन् कि छैन?
त्यस्तो हुँदैन। हामीले के भन्छौँ भने यो नेकपा कसरी बन्यो? टुटफुट विभाजनको लामो श्रृङ्खलाबाट एउटा युवाहरूको दबाब, एउटा जनताको दबाब, एउटा वाम बुद्धिजीवीहरूको दबाब या वाम मिडियाको दबाब अथवा आम वामपन्थीहरूलाई एकताबद्ध हुन् भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय चासो र चिन्तापछि यो एकता भएको हो। यो नेताहरूले आफैले चाहेर मात्रै यो भएको होइन, र एउटा ठुलो राजनीतिक दबाब त्यो भयो हो।
होइन, त्यो चाहिँ भन्ने कुरा चाहिँ तपाईँले भनेको जस्तो अरू धेरै चिजको भन्ने थियो, तर अहिले चाहिँ दुईटा नेतालाई आफू खुसी गर्ने मैदान बनाउनको लागि हो कि जस्तो देखिएको छ।
अब के हुन्छ कि हामीले कहिले काहीँ नेताहरू मनोगत हुन सक्छन्, मनोगत निर्णयहरू हुन सक्छन्। त्यही त हामी सडकमा छौँ, त्यही त हामी तल छौँ। युवा सङ्गठन, विद्यार्थी सङ्गठन, पार्टीका नेताहरूलाई कहीँ न कहीँ प्रभावित भएर निर्णय गर्नुहुन्छ, गलत निर्णय गर्नुहुन्छ कि हामीले खबरदारी गर्छौँ भनेर हामी किन खबरदारी गरिराखेको त? यो त पार्टीलाई नेताहरूलाई आलोचना गरेको होइन नि, पार्टीलाई हामीले नेताहरूलाई गाली गरेको होइन नि। खबरदार यो गर्दाखेरि तपाईँले मिस्टेक गर्नुहुन्छ, पार्टी ठिक ठाउँमा जाँदैन भनेर भनेको हो। त्यसो कारण हामीले भनेको कुरा के हो भने हामी निकालिनु पर्ने अथवा हामी बाहिरिनु पर्ने कुनै जरुरी छैन। हामी पार्टीभित्र विधिको बारेमा बहस गरिराखेका छौँ, विधिमा छलफल गर्छ। हामी अखिल क्रान्तिकारीका 243 जना निर्वाचित केन्द्रीय समितिका साथीहरू छौँ। हामीले त भन्नु पऱ्यो नि, यो विधिका आधारमा हामीले निर्णय मान्यौँ भन्नु पर्दैन। म निर्वाचित उपाध्यक्ष भएको हैसियतले मैले जवाब दिनु पर्दैन, त्यो रञ्जित तामाङले जवाब दिनु पर्दैन। निर्वाचित अध्यक्ष हो माओवादीभित्र निर्वाचित कमिटीको एउटा मात्रै कमिटी थियो त्यो अखिल क्रान्तिकारी। त्यसले प्रत्येक कार्यकर्तालाई जवाब दिनु पर्दैन, आफ्नो मतदाताहरूलाई जवाब दिनु पर्दैन, आन्दोलनलाई जवाब दिनु पर्दैन।
तर त्यो निर्वाचित प्रतिको प्रेम चाहिँ अध्यक्ष पुष्पकमल दाहाललाई रहेनछ फेरि, होइन?
होइन, उहाँले हाम्रो बारेमा हाम्रो एङ्गलबाट जसरी सोच्नुभयो, रञ्जितलाई नै फर्स्ट नम्बर बनाएर जानुभयो, हाम्रो बारेमा यसो धेरै ठुलो डिबेट होइन। तर हामीले भनेको कुरा के हो भने के कारणले हामी त एकता हुने हो, एउटै अखिल बनाउने हो, एउटै नेकपा बनाउने हो भने
होइन, विधि नै निर्धारण गर्ने हो भनेदेखि त ल अध्यक्ष त्यही त, अध्यक्ष एकजना सांसद भइराख्नु भयो।
दुईटा अध्यक्ष के कारणले हुनु भएन? एउटा पार्टीको एउटा प्रदेशको मुख्यमन्त्री पार्टीको इन्चार्ज हुन सक्ने उहाँले बनाउँदा एउटा माननीय सांसद तत्कालीन राष्ट्रिय सम्मेलनसम्म जाँदाखेरि अध्यक्ष हुन सम्भव थिएन नबिना लामा। त्यो कुरा के अपराध भयो? के उहाँले के अपराध गर्नुभयो अथवा के त्यस्तो अलौकिक शक्ति आयो कि अर्को पात्र र प्रवृत्तिहरूलाई टेकेर निर्णय गर्नुपर्ने?
उहाँ चाहिँ अयोग्य भइहाल्नु भयो।
त्योभन्दा तपाईँको उपाध्यक्षको लिएर थियो होइन?
अब महासचिवलाई नै बनाउने हो भने यता पनि महासचिव थियो होला।
होइन, ठिक छ त। होइन, त्यो कुरा के अलौकिक शक्ति थियो, के लजिक थियो, त्यो त चाहियो नि हामीलाई मौखिक रूपमा, लिखित रूपमा, र नेताहरूले हामीलाई भन्नुपर्छ, अफिसियली भन्नुपर्छ। यो कतै कुन्टामा बोलाएर भन्ने कुरा होइन।
अब अफिसियलले भन्नुपर्छ भन्दै गर्दाखेरि पनि तपाईँहरूलाई बोलाएर जो जो चर्को कुरा गर्छ उसैलाई थर्काइदिए पनि त सिद्धियो नि।
हामीलाई थर्काउनै जरुरी छैन।
राजनीति गर्नु छ कि छैन?
हामी
सङ्गठनको अनुशासन मान्ने कि नमान्ने, अध्यक्षको निर्णयको समर्थन गर्ने कि नगर्ने?
सर कम्युनिस्ट पार्टीको अनुशासन है, यहाँनिर कम्युनिस्ट पार्टीको अनुशासन दण्ड होइन, दण्ड लगाएर त मान, भित्र जा बाहिर जा भन्ने होइन। कम्युनिस्ट पार्टीको अनुशासन ल अनुशासन, आत्मअनुशासन। मलाई कम्युनिस्ट गर्नु पऱ्यो नि, मैले यो मान्नुपर्छ कम्युनिस्ट पार्टीको अनुशासन मैले पढेको छु नि, मलाई त थाहा छैन यो कम्युनिस्ट पार्टीको अनुशासन हो, मैले मान्छु। अहिले पनि भन्छु म, पार्टीले मलाई लजिक दिनु पऱ्यो, म विधि म यो निर्णय गरेका भन्नु पऱ्यो, म निर्णय मान्छु त। यही निर्णय मान भन्दाखेरि पनि त म मेरा नोट विषयसहित मान्छु नि, तर पार्टीले हामीलाई लजिक त दिनु पऱ्यो नि, किनभने मभन्दा तर पनि कार्यकर्ता छन्। किन आम कार्यकर्तालाई मैले कङ्ग्रेस गर्नु पर्दैन? त्यहाँ त प्रत्येकलाई जवाब दिनु होइन, त्यहाँ त केही पनि जवाब दिनु होइन। एउटा अखिल क्रान्तिकारीमा, एउटा विद्यार्थी सङ्गठनमा खटिराखेको एउटा कार्यकर्ताले, एउटा उपाध्यक्षले मैले जवाब दिनु पर्दैन। आम कार्यकर्ता, देशभरिका कार्यकर्तालाई जवाब दिनको निम्ति पनि म नेतृत्वसँग जवाब खोजिराखेको छु। यो जवाब हामीले खोज्नै पर्छ, यो युवाहरूको दायित्व हो।
महेशजी, अनेरास्ववियूको अब राजनीतिक पृष्ठभूमिका हिसाबले हेऱ्यो भनेदेखि चाहिँ ऐन महर जो अहिले महासचिवबाट अध्यक्षमा मनोनित हुनुभएको छ अथवा संयोजक तोकिनु भएको छ, उहाँको 60 साल पछाडिको चाहिँ अलिक क्रियाशील राजनीति देखिन्छ, होइन? अनि तपाईँहरू धेरै लामो समयदेखि राजनीतिमा सक्रिय छौँ भनिराख्नु भएको छ, यो समयको क्रियाशीलताको चाहिँ मिनिङ हुँदो रहेनछ
अब यसलाई यो अप्ठ्यारो प्रश्न भयो। हेर्नुहोस्, अब यो हेर्नुहोस्, अहिले तपाईँको सामु बहस गरेर यसो हुन पर्थ्यो, यसो भयो भन्ने मात्रै कुरा छ।
कि तपाईँको तर्फबाट दिन नसक्ने, जवाफ दिन नसक्ने खालको
यहाँ कुनै परिवर्तन हुने, कुनै कुरा यहाँ अब शोधनीय हुने त्यो अवस्था पनि होइन। अब मैले आज अहिले यतिखेर जे निर्णय भइसक्यो त्यो निर्णय भए पश्चात जिम्मेवारी प्राप्त गरेका एकजना कोही ऐन महर्जीलाई अब शुभकामना दिने र नेतृत्वलाई अरू मानिसहरूको बारेमा तपाईँहरूको धारणा के सोध्ने, यो विधिका विषय तपाईँले किन यसो गर्नुभयो, किन यसो गर्नु भएन भनेर भन्ने, सुझाव दिने आज गल्ती गर्नु भोलि अब ऐनले यस्तो नगर्नुहोस् भन्ने यो तहमा एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ताको हिसाबले त्यो दबाब दिने, खबरदारी गर्ने भन्ने भन्दा यतिखेरको समयमा अब के छ, अरू बाँकी के छ?
त्यस्तो अपेक्षै राख्नु भएको छैन तपाईँले भनेर सोध्ने। सुन्नु न, तपाईँ होइन, कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठन जसले आवश्यक परेका बेला बाहुबलदेखि वैचारिक बहसमा पनि नेतृत्वलाई लतारेर ल्याउने सम्मको ल्याकत राख्ने सङ्गठन, त्यो सङ्गठनको उपाध्यक्ष, सबैभन्दा बढी मत प्राप्त गरेको उपाध्यक्ष, त्यसपछि के अरे सङ्गठन हाँक्छु भनेर एक प्रकारको मनोवैज्ञानिक रूपमा तयार भएर बसेको व्यक्ति, यो त एकदमै निर्याता जस्तो देखियो त तपाईँको त प्रश्न।
अब मैले ऐनजीको हजुर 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 हो हजुर होइन, यो यस्तो छ, यो तपाईँलाई त्यो लाग्न सक्छ, त्यो स्वाभाविक पनि हो। भएको निर्णयको मैले अब कार्यकर्ता पङ्क्तिमा गएर यो सच्याउँछु त्यो पनि सम्भव छैन, यसलाई अस्वीकार गर्नु त्यो पनि सम्भव छैन। भएका कमी कमजोरीको नेतृत्वलाई सुझाव दिने कुरा र अन्य साथीहरूको व्यवस्थापनको श्रृङ्खला के हो नि यो प्रश्न गर्ने भन्दा बाहेक यति बेला मैले ऐनजीका बारेमा तपाईँलाई यदि म नेतृत्वको छिनोफानो गरेको अघिल्लो दिन हुन्थ्यो र ऐनजी यहीँ र म यसरी बसेर कुरा हुन्थ्यो भने मैले धेरै कुरा भन्न सक्थेँ।
नेतालाई प्रश्न स्वीकार्ने,
यति बेला म तय भइसकेको नेतृत्वको बारेमा, निर्णय भइसकेको नेतृत्वको बारेमा धेरै कुरा बताएर नेपालको विद्यार्थी आन्दोलनलाई कस्तो कमजोर नेतृत्व पायो वा के भयो भन्नेतर्फ मान्छेलाई सशङ्कित पार्ने गरी म अब बोल्ने ठाउँमा छैन, म बोल्दिनँ। त्यस कारण म यति मात्रै भन्न चाहन्छु, यति के भन्न सक्छु म भन्छु भने
तपाईँलाई चाहिँ नेतृत्व चयन जसरी भयो, जस्ता व्यक्तिको छनौट भयो, त्यस्ता विषयले भोलि सङ्गठन लज्जित हुने परिस्थिति निर्माण हुन्छ कि भन्ने चिन्ता चाहिँ कतिको छ?
त्यो त अब मैले यहीभित्र बसेरै मैले तपाईँलाई नबताइकन मेरो एउटा ड्युटीभित्र पर्ने कुरा भयो, कतिपय कुरा मैले नबताई पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा ऐनजी नेतृत्वमा आइसक्नुभयो, पार्टीका दुवैजना अध्यक्षले स्वीकृत गरेर पार्टीको केन्द्रीय सचिवालयले निर्णय गरेर पठाइसक्यो, सार्वजनिक घोषणा भइसक्यो, सार्वजनिक भइसक्यो।
आइसक्नुभयो।
अब यति बेला त्यो नेतृत्वलाई कमजोर गर्ने, खुइल्याउने, असफल पार्ने, असफल होस् भन्ने गरीको गतिविधि गरिदिने त्यो म यही विद्यार्थी आन्दोलनमा 20-22 वर्ष लामो चाहिँ एउटा भूमिका निर्वाह गरेर आएको। अहिले म निवर्तमान अखिलको उपाध्यक्ष छु भने म अखिल अनेरास्ववियूबाट बाहिर छैन, म भोलि फेरि पनि यही आन्दोलनको नेतृत्व पनि गर्न सक्छु। भलै हामी पार्टीको नेतृत्वसँग बसेर धेरै सल्लाह गर्न बाँकी हुँदा अब तय भएको नेतृत्वको विषयमा धेरै बोल्दिनँ र यति के भन्न सक्छु भने
होइन, मैले तपाईँको यो सद्भाव छ नि,
विधिका सन्दर्भमा नेतृत्वले अलिक खुला हृदय बनाउनु भएन, व्यक्तिसँग जोडिएर विधिहरू बन्यो, यो कुरामा यति भन्न सक्छु।
होइन, यो कुरा धेरैचोटि दोहोरियो कि उहाँहरूले खुला हृदय बनाउनु भएन, मापदण्ड बनाउनु भएन,
र कार्यकर्ता पङ्क्तिमा जोखिने हो भने यो खालको निर्णय आउन सक्दैन थियो।
अनि जोख्न सक्नु भएन, त्यो विवेक प्रयोग गर्ने पनि ल्याकत राख्नु भएन, देखाउनु भएन त्यो विवेक, होइन?
हजुर हजुर
ती कुराहरू हामीले दोहोऱ्याइसक्यौँ, होइन? अब कति दोहोऱ्याउनु त्यही विषय।
हजुर
अब चाहिँ नेतृत्व आइसक्यो, तपाईँको भाषामा नेतृत्व आइसक्यो, त्यही नेतृत्वलाई खुल्याउने भन्दा त्यसलाई चाहिँ बलियो बनाएर काम गरोस् भनेर छोडिदिने होइन त, शुभकामना दिने।
हजुर शुभकामना दिनुको विकल्प के छ भन्नु? अब मुद्दा मात्र पुग्न।
त्यसरी शुभकामना दिँदै गर्दाखेरि अब अन्तर्मनदेखि नै भनिदिनुहोस् कि तपाईँसँग तपाईँलाई भोट हाल्ने सबैभन्दा बढी मत दिनेहरूको पनि तपाईँसँग केही अपेक्षाहरू होला नि, होइन?
हजुर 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 हजुर
ती तपाईँलाई भोट हाल्ने, तपाईँलाई भोट नहालेर पनि तपाईँसँग सहकार्य गर्ने विद्यार्थी साथीहरूलाई भन्नुहोस् कि सबैजनाले सहयोग गर्यो भनेदेखि अपेक्षा गरे अनुरूपको नेतृत्व चाहिँ प्राप्त हुन्छ भनेर विश्वास गर्न सकिने अवस्था छ।
हजुर हजुर। होइन, यस्तो छ, अब हेर्नुहोस्, नेतृत्व जे भयो त्यो विषयमा नकारात्मक टिप्पणी अहिले धेरै गर्नु वाञ्छनीय हुँदैन, मैले त्यो कोणबाट भने।
टिप्पणी गर्दै गयो भने नकारात्मक पुगिन्छ भन्ने चिन्ता हो।
दोस्रो कुरा सुन्नुहोस्, दोस्रो कुरा होइन, त्यो मात्रै होइन, दोस्रो कुरा ऐनजी पनि यही आन्दोलनकै कार्यकर्ता हुन्, सङ्गठनकै महासचिव हुन्, उनले नेतृत्व गर्न हुन्थ्यो हुँदैन थियो, विधिमा पर्यो परेन भन्ने कुरा अहिले हामीले छलफल गऱ्यौँ, त्यतिर नजोडौँ। म भए पनि अखिलकै कार्यकर्ता हुने, उनी भए पनि अखिलकै कार्यकर्ता भए। अब कहिलेकाहीँ तौलिँदाखेरि के कसो भयो त्यो नेतृत्व जान्नु होला। सगरमाथा दुनियाँको सबैभन्दा अग्लो चुचुरो हेर्नुहोस्, सबै ठाउँबाट देखिँदैन। हेर्नुहोस्, मैले आफूलाई ठुलो ठान्ला, म राम्रो छु भन्नुला, तर के गर्नुहुन्छ हेर्नु, नेतृत्वको आँखामा देखिएन त गर्नुहुन्छ के?
देखिएन,
त्यस कारणले गर्दा अब यसमा मेरो रोदन क्रोधन र मरिच जस्तो खुम्चिने कुरा पनि छैन, सत्य कुरा।
नजिकै पहाड आँखामा पर्यो, होइन?
अब मैले यसमा प्रश्न भन्ने कुरा के हो भने ऐनजीले नेतृत्व गर्दै गर्दाखेरि यसो जितका रूपमा उहाँले जोड्नु भएको छ, त्यो श्रृङ्खला अपनाउन खोज्नु भएको छ भने त्यो बेठिक हुन्छ। कोहीले हारेको छैन, कोहीले जितेको छैन। एउटा परिस्थितिबाट कसैले नेतृत्व पाउनु पर्ने थियो, ऐनजीले त्यो अवसर प्राप्त गर्ने उहाँलाई त्यो जुर्यो। तर म यति के भन्छु भने अब गलत नजिरहरूको श्रृङ्खलाबाट त्यही सिउँदै सिउँदै गएर तलसम्म पुर्याउने कुरा हुँदैन। मापदण्ड, विधि, प्रक्रिया, सिनियर आन्दोलनमा लामो योग्यता, क्रियाशीलता, त्यो भूमिकाका आधारबाट नेतृत्वहरूले धेरै जिम्मेवारी बाँकी छ। हेर्नुहोस्, अहिले संयोजक र सहसंयोजक मात्रै हो सर, यो पनि 6-8 महिनाको लागि।
मात्रै हो, अरू जिम्मेवारी बाँकी छ
हेर्नुहोस्, के बुझ्नुहोस् भने यो अनन्त सूर्य र चन्द्र रहेसम्म अनन्तकालसम्मको लागि होइन। एउटा नेतृत्वले सोची विचारी गर्नुभयो गर्नु भएन, उहाँहरूलाई हामीले प्रश्न गऱ्यौँ, जे भयो भयो, यो अनन्तकालसम्मको जिम्मेवारी होइन। 6-8 महिना यो महाधिवेशन गर्ने कमिटी हो। महाधिवेशनबाट फेरि पनि यो आन्दोलनलाई ठिक ढङ्गबाट ड्राइभ गर्ने नेतृत्व, नेपालको विद्यार्थीहरूलाई नयाँ ऊर्जाका साथ अगाडि बढाउने नेतृत्व आउँछ। आउने गरी भोलि पनि हामीले भूमिका खेल्न सक्छौँ।
होइन। अब यो तपाईँको सकारात्मक धारणाको त सम्मान नै गर्नुपर्छ, किनभने तपाईँ अलिकति सकारात्मक दृष्टिकोणबाटै गाइड हुनुहुन्छ होइन। त्यस हिसाबले अब तपाईँको आफ्नो वैचारिक लाइनलाई त्यही भएर पनि तपाईँ लोकप्रिय हुनुभयो होला सङ्गठनभित्र, त्यसलाई जारी राख्नुहोस्।
हजुर,
म तिलकजीसँग जान्छु। अब टुङ्ग्याउने टुङ्ग्याउने अवस्थामा पनि पुगेका छौँ हामी। टुङ्ग्याउँदै गर्दा चाहिँ अब अनेरास्ववियु होस् अथवा नेकपा होस्, यिनीहरू जसरी बने बन्दै आएका छन् होइन, यहाँसम्म पुगेको छ, अरू संरचनाहरू अरू बन्न बाँकी छ, ती पनि बन्दै जालान् होइन। तर यी बन्दै जाँदाखेरि तपाईँहरूले सोधिने प्रश्न, नागरिकले पनि सोध्ने प्रश्नको जवाफ दिने सङ्गठन भएन भनेदेखि तपाईँहरूले जवाफ चाहिँ कसरी दिँदै जानुहुन्छ त? अब
ठिक हो। हामीले विद्यार्थी आन्दोलनको आर्कबाट हेर्दा पार्टी आन्दोलनमा भएका त्रुटिहरूको बारेमा र समाजमा भएका त्रुटिहरूको बारेमा र पार्टी नेतृत्वको निर्णय गर्ने प्रक्रियामा भएका त्रुटिहरूको बारेमा आम कार्यकर्तालाई हामी सूचित गर्छौँ, नेताहरूलाई खबरदारी गर्छौँ र विधिमा बसेर नेताहरूसँग हामी बहस गर्छौँ, छलफल गर्छौँ। हाम्रो बहसको पनि एउटा विधि छ। हाम्रो नेतृत्वलाई भनेको छौँ टाइम दिनुहोस्, हामी छलफल गर्छौँ र हामीलाई लजिक दिनुहोस् र त्यो कारणले मात्र हामी कन्भिन्स हुन्छौँ भनेका छौँ। र हामीले के गर्ने हो भने युवा विद्यार्थीहरूको तर्फबाट पार्टी नेताहरू र आम कार्यकर्ताहरूलाई पनि आफ्नो होल्डमा राख्ने, नेतृत्व गर्ने, नेताहरूलाई पनि खबरदारी गर्ने र नेताहरूका गल्ती कमजोरीहरूलाई पनि सच्याउने मौका दिने अवसरको रूपमा हामीले हाम्रा दबाब र जागरणको आन्दोलन हामी केन्द्रित गर्छौँ,
त्यो अभियान चाहिँ निर्धक्क भएर चलाउन सक्नुहुन्छ।
निर्धक्क भएर चलाउँछौँ।
हस्, पार्टीलाई विधिमा हिँडाउनका लागि पार्टी विधिमा हिँड्यो भने राष्ट्र पनि विधिमा हिँड्ने वातावरण बन्छ होइन। त्यसका लागि तपाईँहरू युवाहरूको भूमिका सशक्त, प्रभावकारी र संयमित पनि बनोस्। दुवैजनालाई समय र विचारका लागि धेरै धेरै शुभकामना।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा एक भएको जनवर्गीय सङ्गठनसम्म पुगेको छ। त्यहाँसम्म पुग्दाखेरि नागरिक स्तरबाट होइन, कार्यकर्ता स्तरबाट, नेता स्तरबाटै प्रश्नहरू छन्। त्यस्ता प्रश्नहरू छोडेर हिँड्यो भनेदेखि प्रश्नहरू बढ्दै जान्छन्। प्रश्न बढ्नु भनेको समस्या पनि बढ्दै जानु हो। त्यसतर्फ नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूल नेतृत्वले सोचोस् र विवेकपूर्ण निर्णय पनि गरोस्, हामी यही शुभकामना दिन्छौँ। समय र विचारका लागि दुई नेताहरूलाई धन्यवाद। यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्णलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।